के भन्नुभएको छ उहाँले? सोच परे विचार पुगेर।
नेपाल कायम गर, कायम गर, कायम गर, कायम गर, कायम गर। हिन्दू अधिराज्य नेपाल कायम गर, कायम गर, कायम।
नै घुँडा टेक्यो। काल्पनिक दन्तकथा लाग्न सक्छन् यी कुराहरू धेरैलाई, तर सत्य रहेछ। धन्य छौ नेपाली जनता। बेच्न सिपालु नेपाली राजनीतिका खुलासाहरू जबसम्म यिनलाई खुलेआम सडकमा निकाली यातना दिँदी मारिँदैन अनि कोही मार्नको लागि निस्कँदैन, सम्झनुस् नेपाल भन्ने देश डाइनोसरको कथा मात्रै बन्नेछ। साँच्चै सीता।
आपका रुखमा मान्छे झुन्डिन थाले। संसद भवन त्यो आज मैले बोल्दै गरेको आवाज त्यो भवनभित्र उठ्नु पर्थ्यो, त्यहाँका सांसदहरूले उठाउनु पर्थ्यो। आज तिनीहरूले उठाउन सकेका छैनन्। एकजना पूर्व इलामका मेरा प्रिय भाइले शरीरमा पेट्रोल खनाएर, हेर्नुहोस् मान्छे जन्मिन्छ मर्छ, न त्यो स्वाभाविक कुरा हो, तर संसद भवनको अगाडि आएर पेट्रोल खनेर आगो लगाउँदाखेरि एउटा प्रधानमन्त्रीको अगाडि प्रधानमन्त्री चुइक्क बोल्दैनन्, ती सांसदहरू चुइक्क बोल्दैनन्। अझ त्यहाँभित्र बसेर के भन्छन् भने ब्याङ्क ठग्नेलाई, यो ठग्नेलाई, ऊ ठग्नेलाई भन्छन्। हामीले ब्याङ्क ठग्न खोजेको होइन, हामीलाई ब्याङ्क चाहिन्छ। हामीले नै बनाएको ब्याङ्क, हाम्रै पैसा जम्मा गरेर बनाएको ब्याङ्क। हामीले के भन्यौँ, हामीलाई कोभिडले सिद्ध्यायो, यो राजनीतिक अस्थिरताका कारण हामी सिद्धियौँ। यिनीहरूको राजनीतिक अस्थिरताका कारण तपाईँहरूले के बुझ्नुहोस् भने आज सम्पूर्ण व्यापारीहरूको चाइनाको खासाबाट आएको सामान उतै बोर्डरमै रोकिन्छ, 6 महिना 7 महिना कन्टेनर। जाडोमा आउनुपर्ने सामान चैत लागेपछि आउँछ, दसैँमा आउने सामान दसैँ सकिएको 2 महिना पछाडि आउँछ। खेती सकिएपछि बिउ र बीज मल पाइन्छ यो ठाउँमा। यिनीहरूले चलाएको गणतन्त्र, यिनीहरूले चलाएको राष्ट्रमा हामीले बाँच्न पाएनौँ भनेर हामीले आज सडकमा आन्दोलन गर्नु परेको हो। तपाईँहरूले बुझ्नुहोस्, हामी अब बाँच्ने स्थितिमा छैनौँ। हामीले यो आन्दोलनमा ब्याक भयौँ, यो महाअभियानबाट हामी पछि पऱ्यौँ भनेदेखि तपाईँहरूले के कुरा बुझ्नुहोस् भने नेपालमा भएका 90% नेपालीहरूले झुन्डिएर मर्नुपर्ने दिन आउँदैछ, झुन्डिएर मर्नुपर्ने दिन आउँदैछ। यहाँ उद्योग धन्दा कल कारखाना त सकिए, तपाईँको राजाका पालामा बनेका उद्योग धन्दा कल कारखाना बेचेर खाइसके। तपाईँले बुझ्नुहोस्, अब अरू यसो उद्योग धन्दा कल कारखाना गर्ने मान्छेलाई एउटा अपराधी जस्तो गरेर दिनै पछि आँपको रुखमा झुन्डिएर मर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई मैले के बुझाउन खोजेको भने हिजो कम्युनिस्ट नामका साथीहरूले सर्वहारा वर्गको कुरो गर्दै गर्दा, सर्वहारा वर्गको भोट लिएर भुइँ मान्छेको कुरा गर्दै गर्दा आज उहाँहरू त दरबारमा हुनुहुन्छ, सुकुम्बासी टोलबाट 22 रुपियाँको भुके चप्पल लगाएर सिंहदरबार छिर्नुभएका सबैजनाका 4वटा 5वटा घर काठमाडौँमा भएछन्, यहाँदेखि दुबईसम्म पैसा भएछन्, दुबईसम्म भिल्ला छन्। तर ती सर्वहारा वर्ग जसको नामबाट भोट लिएर आए, जसलाई देखाएर कम्युनिस्ट भए, ती आज जङ्गलको बास छ, ती जङ्गलको बासमा बसेका छन्। बिहान भएपछि लघुवित्त र सहकारी भन्ने मान्छे आउँछ भनेपछि ती गाउँका महिलाहरू तपाईँको जङ्गलको बास छ। यसको अन्त्य हामीले गर्नुपर्नेछ। केवल हामीले यसको लागि आवाज उठाएको हो, हामीले हाम्रो लागि आवाज उठाएको होइन, हामीले भुइँ मान्छेको लागि आवाज उठाएको, सर्वहारा वर्गको लागि आवाज उठाएको। यो कुरा बुझ्नु जरुरी छ।
म एउटा कम्युनिस्ट पार्टीको मान्छे हुँ, तर मैले कोही पनि कम्युनिस्ट देखिनँ नेपालमा। म मात्रै पो कम्युनिस्ट रहेछु। त्यो सर्वहारा वर्गको कुरो उठाउँदाखेरि मलाई कारवाही गरे कम्युनिस्टहरूले। ल हेर्नुहोस् त, सर्वहारा वर्गको कुरो उठाउँदा एउटा रुखमा 3जना चेलीहरू झुनिएर मरे मेरा हजुरबाउ, यिनीहरूको रक्षा गरौँ न। सामन्तीहरूका हातमा सम्पूर्ण पैसा गयो, सम्पूर्ण देशको सम्पत्ति गयो, सबै मान्छेको घर जग्गा जमिन लिलाम गर्दैछन् यी सामन्तीहरूले ब्याङ्कको नाममा। हिजो पहाडमा घोडा चढेर हिँड्ने सामन्तहरू, 3 रुपियाँ ब्याजमा पैसा लगाएर हिँड्ने सामन्तहरू आज ब्याङ्कको नाममा सहरमा छिरेका छन्, लघुवित्त र सहकारीको नाममा गाउँमा छिरेका छन्। यिनको अन्त्य गर्नुपर्छ हजुरबुवा भनेर भन्दाखेरि मलाई उल्टो कारवाही भयो। हेर्नुहोस्, म उहाँहरूको क्लब छोडेर बाहिर आएँ। म कहाँ आएँ भन्दा आज सडकमा आएँ, तपाईँहरूसँग आएँ। मैले उहाँहरू कम्युनिस्ट हुनुहुँदो रहेछ भनेर मैले नेपालका एक उत्कृष्ट नागरिक जो राजा हुनुहुन्छ उहाँलाई लगेर मैले फागुन 1 गते मैले उहाँहरूकै सल्लाहमा, मैले भन्नै पर्छ, मैले उहाँहरूकै सल्लाहमा मैले मेचीमा लगेर दियो बालेर धर्म खोजेँ, शान्ति खोजेँ। त्यो खोज्दाखेरि मलाई कारवाही गरियो। ठिक छ, म कारवाही सहन सही, म तपाईँहरूको झोला बोकेर हिँड्दिनँ, तर म हिँड्छु तपाईँहरूको आवाज बोकेर। आज मैले त्यो दिनदेखि आवाज बोकिदिँदाखेरि तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि अहिले कमसेकम मर्ने मान्छे, झुन्डिने मान्छे कम भएका छन्, पर्खेर बसेका छन्। यो दुर्गा प्रसाईको आवाजले हामीलाई बचाउँछ कि बचाउँदैन भनेर पर्खेर बसेका छन्। यो आवाज मर्यो भने, यो हाम्रो अभियान मर्यो भने तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने अबको 5 वर्षमा हामी नेपाली नेपाली रहँदैनौँ। सीमित सामन्तको हातमा सम्पूर्ण घर जग्गा जमिन जाँदैछ। सरकार संविधानमा के लेख्छ भने भूमिविहीन बनाउनु हुँदैन भन्छ, अनि भूमि आयोग गठन गरेर सुकुम्बासीलाई छारो छर्छ। यता लघुवित्त र सहकारी ब्याङ्कका नामका सामन्तहरू दिनको 5000लाई पत्रिकामा नाममा निकालेर चाहिँ नि लिलाम गर्दै आफ्नो कब्जामा लिँदै गर्छन्। यो कहिलेसम्म यो मुसा र बिरालोको खेल खेल्ने? यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हुँ। यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हुँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि, म आज के भन्न चाहन्छु भनेदेखि, हिजो गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ। मेरा शरीरले तामाका गाग्रा र प्रेसर कुकर बम बोकेर हिँडेको। मैले धेरै ठाउँमा बम पड्काउने काम पनि गरेँ, म हतियार चलाउने काम गरेँ। आज मैले यो गणतन्त्रको कारणले गर्दाखेरि 1 करोड युवा बाहिर जानु पर्यो। यहाँ तपाईँको के छ भन्दाखेरि सारा यहाँ जति भएका मान्छेलाई, जति नेपाली रहेका थिए तिनलाई प्रेसर र सुगरले सिद्ध्याइसक्यो। ब्याङ्कको टर्चरले गर्दाखेरि घरमा कचिङ्गल, झगडा, लडाइँ, बेलुका रक्सी खाएर मान्छे गएको छ, बुढाबुढीको काटाकाट भएको छ। यसको अन्त्य गराउनु छ दुर्गा प्रसाईले। त्यसमा तपाईँहरूले मलाई साथ दिनु पर्यो। मैले उहाँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरूको गणतन्त्रबाट पार लागेन। तपाईँहरूले हामीलाई 34 वर्षसम्म ढाँट्नुभयो। म 20 वर्षको हुँदाखेरि, 22 वर्षको हुँदाखेरि म लागेको आज 52 वर्षको भएछु। मेरो उमेर पनि बुढो भयो, तपाईँहरू पनि बुढो हुनुहुँदैछ। यो देश परिवर्तन हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरू सबक्कसितले जुन ठाउँबाट सत्ता लिनुभएको थियो त्यो ठाउँमा सत्ता फिर्ता गर्नुहोस्। हामी सत्ता लिन तयार छौँ। हामीले तपाईँहरूको घर घेर्नु नपरोस्। हामीलाई यहाँ अहिले आउँदा पनि धेरै अवरोधहरू भए। मैले आइजी साहबलाई भने, आइजी साहब म शान्तिपूर्ण आन्दोलनमा जाँदैछु, भुइँ मान्छेको आवाज लिएर बानेश्वरमा जाँदैछु भन्दाखेरि आज मकैको पिठो र नि मकै बोकेर आउनु पर्यो 21औं शताब्दीमा डडेलधुराका महिलाहरूले। यो दुःखको कुरा हो। आज हामी 5 स्टार होटलको अगाडि छौँ, तर त्यहाँ गएर एक कप चिया खान सक्ने हैसियत हाम्रो छैन। यो हैसियत बरु हिजो राजाका पालामा थियो। कुरा बुझ्नुभयो के? आज त्यो हैसियत पनि हाम्रो सिद्ध्याइदिए। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि तपाईँहरूलाई यो आन्दोलन आजदेखि निरन्तर हुनेछ र म उहाँहरूलाई के भन्छु भने तपाईँहरूले सत्ता हस्तान्तरण गर्नुहोस्, इज्जतसँगले गर्नुहोस्। तपाईँहरूले देश चलाउन सक्नु हुँदैन, तपाईँहरूको देश चलाइ हेरियो। तब उहाँहरूलाई म एउटा कुरा के भन्छु भने मान्छे नभएको देशमा रेल ल्याएर थन्क्याएको छ विश्वभरिबाट चाहिँ नि तपाईँको चाहिँ नि हिजो राजाले देश छोड्दै गर्दा 23 अरब रुपियाँ ऋण थियो।
केवल के भयो तपाईँलाई थाहा छ? गाउँमा टावर बन्दैछन्। टावर कहाँ हेर्न बनाएको अरे भन्दा दिल्ली हेर्न बनाएको अरे। टावर चढ्ने मान्छे दुबई र खाडीका मुलुकमा छन्। रेल ल्याएको छ हेर्नुहोस्, ऋण गरेर अनि त्यहाँबाट तिरपल ओढाएर राखेको छ। रेलमा चढ्ने मान्छे खोइ? त्यो एनालाइसिस गर्ने दिमाग कस्तो खालको मान्छेले एनालाइसिस गरेको हेर्नुहोस्। दुबईमा पैसा पुर्याएका छन् यहाँका नेताहरूले। तपाईँहरू दुबई जानुहोस्, यो भिल्ला कसको भनेर सोद्धाखेरि फलानु नेताको, यो भिल्ला कसको भन्दा फलानु नेताको, यो भिल्ला कसको भनेर भन्दाखेरि फलानु अग्रवालको। हेर्नुहोस्, राज्यमा 44 खर्ब रुपियाँको पेरिफेरीमा देश चलेको छ। 44 खर्बमा 55 जना व्यापारीहरूले, केही मारवाडी व्यापारीहरू छन्, तिनीहरूले 55 जना व्यापारीले 32 खर्ब रुपियाँ चलाएको छ। यो कुरा बुझ्नुहोस्, 9 खर्ब रुपियाँ 18 लाख नेपालीले चलाएको छ। ती 18 लाख नेपालीको अब घर जग्गा जमिन लिलाम हुँदैछ। तपाईँहरूले बुझ्नुहोस्, यिनका हामी नि नोकर होइनौँ, यिनका हामी गुलाम होइनौँ। अब हामी गुलाम भएर बस्न सक्दैनौँ। हामी 3 करोड नेपालीलाई यिनीहरूले गुलाम बनाएको रहेछ। मैले दुबईमा गएर 21वटा शव लिएर आएँ। मैले त्यहाँदेखि प्रण गरेँ। दुबईबाट मैले 41 जना मान्छे जेलबाट छुटाएर लिएर आएँ, आम माफी गराएर। एउटा अमर बहादुर बम भन्ने मान्छे, दार्चुलाका मान्छे, आज उनको लागि 26 लाख रुपियाँ पैसा ब्लड मनी जम्मा गरेको छु। त्यसको लागि यो राज्यले के गर्यो? 5000 मान्छे आज विदेशका जेलमा छन्। ती मान्छेलाई ल्याउने प्रधानमन्त्री चाहिएको छ यो देशमा। त्यो मान्छेलाई ल्याउने। तपाईँले के बुझ्नुहोस् भने असारको बेलामा बिउ ल्याउने मान्छे चाहिएको छ यो देशमा। विदेशमा भएका युवाहरूलाई यही देशमा ल्याएर रोजगारी सिर्जना गर्ने मान्छे चाहिएको छ यो देशमा। यहाँ मन्त्रीहरूले के गर्छन् भने कोरियासँग सम्झौता गरे अरे मान्छे पठाउनलाई। हेर्नुहोस्, युवा जति बाहिर पठाउने अनि बुढाबुढीसँग राजनीति गर्ने, कहिलेसम्म गर्छौ? यो अपराधी हो भनेर भन्छु म त। तिमीहरू राजनीति होइनौ, तिमी अपराधी हौ, तिमी पापी हौ, तिमीहरू दुष्ट रहेछौ देशका। म मेरा भूतपूर्व अध्यक्ष प्रचण्ड, मेरा भूतपूर्व अध्यक्ष केपी शर्मा ओलीज्यू, दुईजना हजुरबुवाहरूलाई के भन्छु भने र शेरबहादुर देउपा, तिनैजना बाहरूलाई के भन्छु भने अब तपाईँहरू विश्राम लिनुहोस् आनन्दसँगले। देश अब हामी चलाउँछौँ, हामी देश चलाउँछौँ। अब हामीले देश चलाउने निर्णय गरिसक्यौँ। देश धनी गराउने पक्षमा कोही सोच्दैन, गरिबलाई कसरी धनी बनाउने कोही सोच्दैन, कोही सोच्दैन। किनभने धनी बनायो भने त बाटो हुन्छ भनेर। यिनीहरू भन्दा त राणा धेरै ठिक रहेछन्। राणाले बनाएका सिंहदरबारमा नि अहिलेसम्म यिनीहरूले के भन्छ त्यो रङ लाउन सकेका छैन, रङ लाउँदा पनि कमिसन खान्छन्। अनि यिनीहरू राम्रा हुन् कि, यिनीहरू राम्रा हुन् कि राजा राम्रा हुन् कि राणा राम्रा हुन्? तपाईँहरू भन्नुहोस्, तपाईँहरूको फैसला आफै गर्नुहोस्। त्यसले गर्दाखेरि मैले राजासँग पनि भेटेँ। राजालाई पनि म के भन्न चाहन्छु भने म एउटा मकैबारीमा जन्मेको काइलीको छोरो हुँ, झापामा। मैले यतिको माहौल खडा गरिदिएको छ लडेर। तपाईँ पनि आउनुहोस्, तपाईँलाई राजा बजाउने कि तपाईँलाई बाजा बजाउने यिनै जनताले गर्छन्। अब तपाईँ जनताका सामु आउनुपर्छ, नागरिकको हैसियतले आउनुहोस्, तपाईँलाई हामी स्वागत गर्छौँ। तपाईँको देश हो, देश दुखिरहेको छ, तपाईँका जिजूले बनाएको देश हो, यो कुरा बुझ्नुहोस्। उहाँहरूको जिजीले बनाएको देश होइन, उहाँहरू त केही समय पछाडि भाग्नुहुन्छ, यो कुरा हो, कन्फर्म भाग्नुहुन्छ। उहाँहरूले नजिकबाट श्रीलङ्का पनि हेर्नु भएको छ, श्रीलङ्काका प्रधानमन्त्री भागेको पनि हेर्नु भएको छ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भनेदेखि अब चैतदेखि उता त 30% मात्रै तलब दिने अरे, 30% मात्रै भनेपछि त्यो पुलिस प्रशासन तल्लो तहमा काम गर्ने मान्छे माथिल्लो तहकाले त घुस खान्छन्, तल्लो तहका मान्छेले के खान्छन्? ल तपाईँहरू भन्नुहोस् त के खान्छन्? चैत मोसन त चैतदेखि उता 30% अरे, पैसा छैन देशमा, पैसा जति दुबईमा 55 जना व्यापारीसँग मिलेर 10 जना नेता। म त भित्र पसेर हेरेर सबै कुरा बुझेर मैले तपाईँहरूलाई यो कुरा भन्दैछु। तपाईँहरूले मलाई यो अभियानलाई, यो अभियान भनेको दुर्गा प्रसाईको अभियान होइन, राष्ट्रको अभियान हो, राष्ट्रियतासँग सम्बन्धित छ, धर्मसँग सम्बन्धित छ, नागरिक बचाउनेसँग सम्बन्धित छ। त्यसले गर्दाखेरि यो देशमा राष्ट्र हेर्नुहोस्, 1 करोड युवा बाहिर गएछन्, तिनीहरूलाई यहाँ जो प्रधानमन्त्री भए पनि के अर्थ भयो? केही अर्थ भयो? त्यही भएर राष्ट्र भएन भनेको। राष्ट्रियताको नाममा।
यिनीहरूले जम्मै बेचेर खाइसकेको रहेछ, भित्रभित्रै सबै खाइसकेको रहेछ। अनि खालि के देखाउँछन् भने नि त्यो एउटा चुच्चो छ नि लिपुलेक लिपुलेक भनेर, जहिले चुनावको बेलामा लिपुलेक लिपुलेकको च्याप्टर क्लोज गरौँ। अब मैले भनेको छु नेताहरूलाई, तपाईँहरूको मात्रै देश होइन, दुर्गा प्रसाईको पनि केही अंश होला नि त देशमा, हो। त्यसले गर्दाखेरि मैले के भने भने लिपुलेक र कालापानी जनमत सङ्ग्रह गरौँ। भारतलाई यदि चाहिन्छ भने भारतले त्यसमा राजनीति नगर्दा हुन्छ। भारतलाई यदि चाहिन्छ मानसरोवर जानलाई हो भने हामीलाई कलकत्ता बन्दरगाह जाने त्यति नै जमिन दियोस्, बाटो दियोस्। हामी सधैँभरि खुल्ला भएर बाँच्न चाहन्छौँ। गिभ एन्ड टेक संसारमा हुन्छ, गिभ एन्ड टेकको राजनीतिक लिनु पर्यो। म चाइनिजहरूलाई पनि, चाइनालाई पनि के भन्छु भनेदेखि तपाईँहरू आउनुहोस्, अमेरिकालाई पनि के भन्छु भने तपाईँहरू यस्तो स्वार्थको राजनीति गर्नुपर्छ हुन्छ भने हामीलाई एक रुपियाँ पैसा पनि चाहिँदैन, कसैको पैसा चाहिँदैन, तर हामीलाई दुःख नदिनुहोस्। हामी कमाएर खान्छौँ, आफ्नै धरतीमा गरेर खान्छौँ, जे सहनुपर्छ हामी सहन तयार छौँ, तर हामी अब मर्न सक्दैनौँ, हामी झुनिन चाहँदैनौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने यो आन्दोलन धेरै कुरा आउँछन्, म भोलि पनि भनौँला, पर्सि पनि भनौँला, तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यो आन्दोलन तपाईँहरू छोड्ने हो कि होइन, तपाईँहरू त्यो कुरा भन्नुहोस्। यो आन्दोलन हामी राति पनि बाटामा बस्ने 1500 2000 मान्छे पालै पिलो गर्ने, यो चिज गणतन्त्र नामको लुतो ननुहाइकन अब तपाईँहरूले सडक छोड्नुभयो भने तपाईँहरू सबैजना सिद्धिनुहुन्छ। म त खप्तडमा गएर कपाल खुइल्याएर बस्छु, मैले त मेरो व्यवहार छोराछोरीलाई जिम्मा लगाइसकेँ। तपाईँहरू कहाँ जानुहुन्छ मलाई थाहा छैन, मलाई थाहा छैन। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने नि, राजतन्त्र जिन्दाबाद पनि नभन्नुहोस्। अहिले राजा पनि आउनु पर्यो नि त, राजालाई पनि चाहियो भने यहाँ आउनु पर्यो। दरबारभित्र बसेर म राजा हुन्छु भन्दा उहाँलाई पनि पाउनु हुँदैन। हामी सँगै आउनु पर्यो, भिड्नु पर्यो, हामीलाई साथ दिनु पर्यो। पऱ्यो कि परेन भन्नुहोस् त? हामी राजा देखाएर रोटी साट्ने व्यक्ति होइन दुर्गा प्रसाई। म राजा देखाएर सांसद बनेर जान्न। मेरो भनाइ के भनेदेखि ती गरिबको ऋण मिना गरिदेऊ न। आजभन्दा 600 1300 कतिमा हो शङ्खरदत्त साख्वा भक्तपुरका त्यतिखेरका राजाले नि भक्तपुरवासीलाई ऋण मोचन गरिदिएका थिए। ए बाबा यी गरिबलाई गरिदेऊ न, दुर्गा प्रसाईलाई पर्दैन, हामीलाई त 5% ब्याजमा देऊ न। सरकारले के गरेको छ भन्दाखेरि हामीसँग कर उठाएको पैसा लगेर 11%मा ब्याजमा लगाएर अनि हामीलाई 18%मा ब्याङ्कले लाउँछ। अनि हामी कसरी टिक्नु? ल तपाईँहरू भन्नुहोस् त, कसरी टिक्नु? अनि त्यो पैसा लिन जाँदा पनि 1 अरब रुपियाँ स्वीकृति गऱ्यौँ हामीले। एकछिनलाई मैले भोगेको कुरा 1 अरब मैले स्वीकृति गरेँ। गरेपछि के हुन्छ? ब्याङ्कले के भन्छ थाहा छ? सुन्नुहोस् कुरो राम्ररी। ब्याङ्कले के भन्छ? हामीसँग त लिक्विडिटी ग्राउन्ड सब पैसा छैन भन्छ। फलानु केयुकेलमा छ, नभए दूरसञ्चारमा छ, नभए कर्मचारी सञ्चय कोषमा छ, जानुहोस् भन्छ। अनि त्यहाँ केयुकेलका डिजीलाई गएर भेटेपछि नि ल तपाईँ 5% पैसा हालिदिनुहोस्, तपाईँलाई 1 अरब रुपियाँ दिन्छौँ भन्छ। अनि 5 करोड रुपियाँ पैसा, 1 अरबको 5 करोड रुपियाँ केयुकेलका या जोसुकैका डिजीलाई बुझाएपछि त्यो 1 अरब आउँछ र त्यसरी लोन चलाएका छौँ हामीले। त्यस्तो लोन लिएर त्यस्तो खान पल्केका मान्छेहरू हामीले माथि राखेर यो देशको विकास खोज्नु भनेको नि अस्ति राजेन्द्र राईले कोनि के देउँदाखेरि कोनि के नझरे भने जस्तै हो। तपाईँहरूले के बुझ्नुहोस् भने यो कसैले आवाज उठाइँदैन। मलाई मेरो छोरीले के भनिन् भनेदेखि बाबा तपाईँ जतिको मान्छे अब अघि बढ्नुहोस्, अघि बढ्नुहोस्, यो मुलुक तपाईँले बचाउनु भएन भने अब कसैले बचाउँदैन भनेर मलाई मेरो छोरीले, मेरो छोराले कोठामा थुनेर हामी व्यवहार चलाउँछौँ भनेर भनेपछि म अघि बढेको मान्छे हो। म यो कुरा पार नलगाइकन यो कुरा कस्तो छ भन्ने कुरो केपी ओली शर्माज्यू मेरा हजुरबुवालाई पनि थाहा छ र प्रचण्डज्यूलाई पनि थाहा छ दुर्गा प्रसाई कस्तो लड्छ भन्ने कुरो र कस्तो लडाकु हो भन्ने कुरो उहाँहरूलाई थाहा छ। र मैले उहाँहरूलाई एउटा कुरो के भनेको छु भने हाम्रा साथीभाइहरूलाई धरपकड गर्ने काम नगरियोस् र हामीलाई धरपकड गर्ने काम भएछ भने हामी पुलिससँग लडाइँ गर्दैनौँ। यो सांसद हामीलाई चाहिँदैन, यत्रो सांसद हिँड्दा हामी नाच्दिने, सांसदको अगाडि ताली बजाइदिने। हामीलाई पक्रिने कोसिस भएछ भने नि नेताहरूको घर घेर्ने, पस्ने बस्ने। यो भनेको श्रीलङ्का स्टाइलको जनविद्रोह हो। जनताले गरेको विद्रोहलाई जनविद्रोह भन्छ। म पत्रकार साथीहरूलाई सोध्छु, तपाईँहरूले यो आन्दोलनलाई, यो लडाइँलाई साथ दिनु भएन भने अबको 6 महिनादेखि 8 महिना पछाडि तपाईँहरू पनि खाडी मुलुकतिरै भेटिन्छ। यो कुरामा तपाईँहरू बुझ्नुहोस्, यो कुरामा तपाईँहरू बुझ्नुहोस्, किनभने मैले धेरै साथीहरू खाडी मुलुकमा, धेरै साथीहरू अमेरिका गएको, अलिक ठुला बिग मिडियाका साथीहरू अमेरिका, अब नसक्ने साथीहरू यस्तो साना साथीहरू साउदी कतार। त्यसले गर्दाखेरि यो जनताको आवाज हो, जनबोली हो, जन के भन्छ भनेदेखि जनताका लागि लडेको मान्छे हो दुर्गा प्रसाई। तपाईँहरूले के बुझिदिनुहोस् भनेदेखि गलत समाचार नगरिदिनुहोस्, मसँग तपाईँ डकुमेन्ट्स माग्नुहोस्। म आज पनि के छु भन्दाखेरि सम्पत्ति शुद्धिकरणबाट क्लियर छु, अख्तियारबाट क्लियर छु, ब्याङ्कबाट क्लियर छु। भोलि के हुन्छ मलाई थाहा छैन, भोलि कसैको भविष्य कसैलाई थाहा छैन, तर आइन्दादेखि ब्याङ्कले लिलामी गर्ने काम बन्द गरोस्। अर्को कुरो यहीँबाट म के अनुरोध गर्छु भने जनताका घर लिलाम गर्दाखेरि कसैले पनि ती घर जग्गा नकिनोस्। त्यो घर जग्गा किनेछ भने ती मान्छेहरूका घर घेरिन्छन्, घेर्न बाध्य हुनुपर्छ, हामीले नारा जुलुस गर्न बाध्य हुनुपर्छ। र नेपाली पैसामा, नेपालका नोटमा 1000 र 500का नोटमा तुरुन्त प्रतिबन्ध लगाइयोस्, तुरुन्त प्रतिबन्ध लगाइयोस्। तर यिनीहरूले लाउन सक्दैनन्। दुर्गा प्रसाई जस्तो मान्छे त्यो ठाउँमा आयो भने नि भाइ, मलाई कानुन र संविधान चाहिँदैन, कहाँ ठेगान लाउनुपर्छ मलाई राम्रो थाहा छ, मलाई राम्रो थाहा छ। मैले त्यही भएर नि यो देशले जङ्गबहादुर खोजेको छ भन्नेको कारणै त्यही हो। यो देशले लिक्वान खोजेको छ, यो देशले माथिर खोजेको छ। मैले प्रचण्ड र केपी ओलीज्यूलाई मेरो आँगनमा, मेरो प्रकाण्डमा मैले भनेको थिएँ, तपाईँहरू अब मिलेर जानुहोस्, दुईजना भएर राम्रो काम गर्नुहोस्, तपाईँहरूका फोटा भित्तामा राखेर जनताहरूले पुग्नेछन् एक दिन तपाईँहरू मरेर जाँदा भनेर भनेको। उहाँहरू मरेर जाँदा चाहिँ मान्छे खुसी भएर खसी काटेर खाने स्थितिमा पुग्नुभयो। हेर्नुहोस् त। अनि भनेपछि यो कसरी देश चलाएको छ उहाँहरूले? उहाँहरू त फेलियर भइसक्नुभयो, ढिकुटीमा पैसा छैन, आर्थिक टाट पल्टिसक्यो देश। तपाईँले के बुझ्नुहोस् भने ऋण लिएर अनि तलब खुवाउने स्थितिमा पुगेपछि तपाईँ हामीले यो देश बन्धक राख्ने दिने कि नदिने? ल पत्रकार साथी हो, बन्धक राख्ने दिने कि नदिने तपाईँहरू यो देशलाई? यिनीहरूले बन्धक राख्दैछ नि यो देशलाई, नदिने भने तपाईँहरू नि अब आज जति छौँ भोलि यसको डबल हुनु पर्यो, पर्सि यसको डबल हुनु पर्यो। एक महिना हामी नसुतौँ, एक महिना नसुत्दा हाम्रा घर जग्गा जमिन सबै जोगिन्छन् भने नि जोगाउने कि नजोगाउने? एकजना चेलीलाई ब्याङ्कको म्यानेजरले के भन्यो, तिमी मेरो कोठामा आऊ, तिम्री छोरी पठाइदेऊ, तिमीले किस्ता तिर्नु पर्दैन भनेको मसँग रेकर्ड छ। नेपालको झन्डा बोकेर बढेर बसिरहेछन्, यिनलाई एनआइसी ब्याङ्कले, एनआइसी एसिया ब्याङ्कले सुकुम्बासी बनाइदिएछ। यिनको दुईटा नानी छ, हेर्नुहोस् भविष्य। त्यसले गर्दाखेरि धेरै कुरा छन्, भरे पनि गरौँला, भोलि पनि गरौँला। म पनि तपाईँहरूसँगै सडकमै छु, म पनि सडक छोडेर जान्न, मैले व्यवहार छोडेर आइसकेँ नि फेरि तपाईँहरूकै लागि। तपाईँहरूले साथ दिनु भएन भने, अब मेरो के हुन्छ हालत, म कहाँ जानु भन्नुहोस् त? ल तपाईँहरू आफै भन्नुहोस् त। यो आन्दोलनमा श्रीपाद महाराज धीराज ज्ञानेन्द्र सरकार पनि आउनुपर्छ, उहाँको परिवार सहित आउनुपर्छ। मैले बुझेसम्म युवराज पारस पनि आउनु भएको छ अरे, कतै हेर्नु भएको छ होला, तपाईँहरूलाई साथ दिन आउनु भएको छ र उहाँहरू यो आन्दोलनमा सरिक हुनुहुन्छ। मलाई वचन दिएको छ, मलाई अघि राति पनि वचन दिएको छ, एउटा हामी चिठी पठाउँछौँ, अहिले हाम्रा प्यारा जनताहरूलाई चाहिँ नि सुनाइदिनु भनेर भनेको छ। आज बेलुका उहाँहरूको चिठी आउँछ, त्यो हामी भोलि तपाईँहरूलाई सुनाइदिन्छौँ। नागरिकको हैसियतले आउनु पर्यो राजा। त्रिभुवन पनि हिजो प्रजातन्त्रका लागि जनतासँग आउनुभएको थियो, आज हामीलाई पुनः प्रजातन्त्र चाहियो, चाहियो कि चाहिएन? यो प्रजातन्त्रले हामीलाई भएन नि त। हामी बाँच्छौँ भन्ने कुरो हो, काम गर्छौँ भन्ने कुरो हो। त्यो भन्दै अब अहिले भोलि पनि कुरा गरौँला, अहिले सबै कुरा सकियो भने भोलि के भन्ने? ए 1000 मान्छे इन्डियाबाट ल्याएको छ अरे गुन्डा, पैसा उठाउन, ब्याङ्कले गुन्डा प्रयोग गर्ने। ल हेर्नुहोस्, यो एनआइसी एसिया ब्याङ्कको विशाल गुरु भनेको मान्छे नि इन्डियासँग राम्रो छ, रको मान्छे सेटसँग यसको राम्रो छ भनेर यो मारवाडीले धम्क्याउने होला कि? तर यो अब चल्नेवाला छैन नेपालमा बसेर, यो चल्नेवाला छैन। योसँग भिन्न नि दुर्गा प्रसाई एक्लै काफी छ, काफी छ, काफी छ। यसले गर्दाखेरि नि अब यिनीहरूले नसोच्दा हुन्छ, यिनीहरूका घरमा राखेका पैसा नि सडकमा ल्याउने दिन। उहिले शरदचन्द्र शाहको घरबाट पैसा निकालेको थाहा छ नि तपाईँहरूलाई, थाहा